Oh my God! Chaurasi! Oh my God!
मन्त्रीज्यू, के गर्दै हुनुहुन्छ? कुनै कानुन बनाउन लाग्दै हुनुहुन्छ कि क्या हो?
हो, अहिले ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। हामी नेपालमा शिक्षा सम्बन्धी नयाँ ऐन र कानुनहरू बनाउँदैछौँ। त्यो कानुनमा चाहिँ के भइरहेछ भने कोरियन भाषा, जापनिज भाषा, मलेसियन भाषा र अरेबियन भाषा, यी चारवटा भाषालाई हामीले कम्पलसरी गराउँदैछौँ, त्यो पनि कक्षा 1 देखि। किनकि सबै युवाहरू विदेश जाँदैछन्, विदेश जाने ट्रेन्ड चलेको छ। अनि त्यसैले गर्दाखेरि 12 सकुन्जेलसम्ममा हाम्रा विद्यार्थीहरूले कोरियन भाषा सुरुदेखि नै 1 देखि नै पढ्दै गयो भने जाने बेलासम्ममा एकदम एक्सपर्ट भइसक्छन् र विदेशमा सजिलै काम पनि पाउँछन्। अनि सुरुदेखि नै यसरी भाषा सिक्यो भने त पछि गएर अप्ठ्यारो पर्दैन। बुढो भएर सिकेको भाषा चाहिँ निकै गाह्रो हुन्छ। त्यसैले अब नेपालमा नयाँ कानुन भइसक्यो, पारित पनि भइसक्यो। अब परे हरेक विद्यालयमा, प्राइभेटमा, सरकारीमा, सबै विद्यालयमा कोरियन भाषा, जापनिज भाषा, साउदी अरेबियन भाषा र मलेसियन भाषालाई हामीले कम्पलसरी लागू गरेका छौँ। हस् त, धेरै नसोध्नुहोस् है त, म एकदम बिजी छु, कानुन बनाउँदैछु।
हस्, धन्यवाद।